साथीहरू, समाचार चाहिँ कतिको सत्य तथ्य हो थाहा भएन, तर सामाजिक सञ्जालमा देख्दै पनि मजा लाग्यो। सम्माननीय सभामुख डिपी अर्यालको गाडीलाई चाहिँ ट्राफिकले चिट काटेको रहेछ र उहाँसँगै हिँड्ने अगाडि पछाडिका गाडीलाई सम्म पनि सिंहदरबार गएर चिट काटेछ भनेपछि तपाईँहरू आफै सोच्नुहोस्, सुशासन, सुशासन, सुशासन भनेको यस्तै यस्तै चिजबाट हो। तपाईँहरूलाई लाग्छ हिजोको दिनमा चाहिँ कतिका चाहिँ मन्त्रीहरूको आउने जाउने चाहिँ फुर्ती फार्ती चाहिँ कति दुनियाँथरी हुन्थ्यो, त्यो पनि अहिले कम छ, त्यो पनि कम छ। कसैको सवारी भनेर सम्भवतः त्यसरी रोकिने गरेको छैन, ख्याल गर्नुभयो होला। र हुँदा हुँदा त ट्राफिकले चाहिँ नियम उल्लङ्घन गरेको भनेर चाहिँ सभामुख डिपी अर्यालकै गाडीको पनि चिट काटेको भनेपछि कस्तो लाग्यो तपाईँहरूलाई समाचार? यो चाहिँ मलाई सुन्दा चाहिँ मजा लाग्यो यदि हो भने है।